पनि गोरु जोत्नु सिक्नु पर्यो। थ्योरी भन्छ, थ्योरी भनेको चाहिँ अब यसको लेभल मिलाउनु एउटै खाना चाहिँ यतातिर हुनुहुन्छ अरू रोपार पाउन गाह्रो छ, पुरै भोकाएछ, घाँस दह्रो बजाइरहेछ अहिले चाहिँ। अघि
होइन गाइस, होइन हाम्रो दाजु चाहिँ होइन खाजा खानु जस्तो गम कि गम।
पसेर आमामा रमाइलो हेरौँ यिनीहरूको। आहा हेट हिलो खेलेको राम्रो मैझारो
मलाई बाल्टीले दिएर नाकको डाँडीले सुहाइदिएको छ आज मलाई। यहाँ दुखिरहेको छ।
झारेको दिन मस्त हिलो खेल्ने पुरै।
चल्ती कला यो त चलाएर हो नि, पहिलादेखिको हिलो खेल्ने धान यो दाजु एक नम्बरको भागुवा हो, हिलोले पानी भिजा छैन भागेको भिडियो बनाउने।
मार्छ है यिनीहरूले मलाई, यसले मलाई सको हिलो हिलो बनायो पानीले भिजाएर गाइस। आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि म आज हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ म सो बर्खाको टाइममा चाहिँ अब अन्तिम रोपाइ गर्नको लागि चाहिँ जान लागिरहेको छु। साथीहरू, म चाहिँ काम विशेषको कारणले चाहिँ म बाहिर थिएँ, केही समय बाहिर भएको कारणले चाहिँ म जस असारको रोपाइ गर्दै गरेको भिडियो चाहिँ हजुरहरू सामु ल्याउनु नपाएको अवस्था थियो भने अहिले चाहिँ सो साथीहरू म अन्तिम रोपाइ आफ्नै घरको चाहिँ गर्न गइरहेको छु आजको दिनमा चाहिँ। भने आजको यो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। पुरै गाइस होइन, म चाहिँ अब घरमा छु, पुरा मेलोमा जानको लागि चाहिँ रेडी गरिरहेको छु। आज चाहिँ रेनकोट लगेर पुरै मौसम धुम्म, पुरा पानी पनि हल्का परिरहेको छ। रेनकोट लगेर चाहिँ अब जानको लागि चाहिँ एकदम रेडी गरिरहेको छु। घर वरिपरिको यो फलफुलहरू काँक्राहरू चाहिँ अति मजाले यस्तो भइसकेको छ साथीहरू। हाम्रोतिर चाहिँ यो चाहिँ सुन्तलाको बोट रहेको छ पुरै होइन, यस्तो रहेको छ। यहाँनिर चाहिँ यो काँक्राको बोट, काँक्रा पनि पुरै अति मजाले फल्दैछ है। वाउ, काँक्रा है यो चाहिँ साथीहरू, यहाँनिर काँक्रा एकदम यो चाहिँ हाम्रो अर्ग्यानिक काँक्राहरू हो पुरै। यहाँ चाहिँ केही हामी युरिया सुरिया केही मलहरू चाहिँ प्रयोग गर्दैनौँ। यो चाहिँ सुन्तलाको बिरुवा यहाँ चाहिँ ट्याङ्क बनाएर चाहिँ यसरी नर्सरी गरिराख्नु भएको रहेछ बाबाले चाहिँ। यहाँ चाहिँ सुँगुर खोर छ है, बङ्गुर खोर रहेको छ भने यतातिर यो काँक्राको झ्याल अति मजाले बङ्गुरको मलमा चाहिँ सप्रिरहेको छ। मकै चाहिँ अब अहिलेको समयमा पुरै अलिकति खरेरी धेरै समय लागेको हुनाले धेरै पछि मकै छरेको हुनाले अहिले चाहिँ भर्खर यति यस्तो भइरहेको छ, नत्र यति घरि चाहिँ लगभग हाम्रोतिर चाहिँ मकै पाक्नु सुरु हुँदै गरेको हुन्थ्यो साथीहरू। पुरै है मकै रहेको छ। सुन्तलाको बोटहरू चाहिँ पुरा मकै बारीमै हराइरहेको छ है, अलिअलि माथि माथि पनि देखिरहेको छ। टक्क यस्तै रहेको छ। लेमन है यो कागतीको बोट, वा कागती पनि धेरै मात्रामा फलिरहेको छ। यता चाहिँ भने अब यहाँ चाहिँ हाम्रो कुखुरा थुन्ने ठाउँ रहेको छ। यहाँ चाहिँ कुखुराहरूलाई चाहिँ अब बर्खामा त सेल लाग्छ नि त, सेल लाग्छ। सेल लागेपछि चाहिँ अब यसलाई चाहिँ यहाँनिर सेलले नलागोस् भनेर चाहिँ हामीले यसरी थुन्ने गर्छौँ, यस्तो खोर बनाएर। यो चाहिँ हाम्रो जस गाईगोठ रहेको छ। यो चाहिँ यहाँनिर हाम्रो चारवटा बरहरू, यो चाहिँ बहरै बहरै फेरि यहाँनिर सानो छ, अर्को अर्को चारवटा बहरै बर छ पुरै। यहाँ चाहिँ यिनीहरू चाहिँ मस्त सुतिरहेको छ, एउटा चाहिँ भने तिनवटा चाहिँ उभिरहेको छ। यहाँनिर चाहिँ टक्क मौरी डुड, फेरि मौरी यसरी गाउँघरको घारे डुडमा चाहिँ हामीले यसरी यस्तो डुड बनाएर यस्तो तरिकाले हामी चाहिँ मौरी पालन गर्ने गरिएको छ। यता चाहिँ हाम्रो किचन रुम रहेको छ। यता चाहिँ खानाहरू बनाउने ठाउँ भने यहाँनिर चाहिँ अब पानी, यहाँ चाहिँ अब मम्मी बाबाहरू अलिक अशक्त हुनुहुन्छ, सक्नुहुन्न नि त, त्यही भएर यहाँ चाहिँ यो चाहिँ अब पानी चाहिँ हामी यहाँ पाइपबाट फिट गरेर यहीँ जोडेर ल्याएर चाहिँ यहीँनिर हामी पानीहरू थाप्ने र यहाँ भाँडाकुँडा धुने ठाउँ चाहिँ हाम्रो यो रहेको छ है। यस्तो छ। अब गाउँको घर यस्तै छ, गाउँघर भनेको यस्तै त हुन्छ होइन साथीहरू पुरै। यहाँ चाहिँ अब हाम्रो यो मिल रहेको छ यता, यस्तो छ भने यता यो चाहिँ अब टक्क यहाँनिर चाहिँ अहिले चाहिँ बर्खाको टाइममा चाहिँ यहाँ हामी खाने गर्ने भनेको छ। बहिनी चाहिँ केही मेलो जानको लागि चाहिँ जाँडहरू रेडी गरिरहेको छ, चाहियो नि त भाइ अब खाना खाइरहेको छ होइन। अब भाइसँग चाहिँ म खेत जानेछु। बाबा यता हुनुहुन्छ, बाबा पनि पुरा खाना खाइराख्नु भएको छ। हाम्रो देवा, मेरो देवा पनि हुनुहुन्छ, देवा पनि आइरहनु भएको छ है टक्कसँग। यस्तै छ हाम्रो गाउँले भ्लगमा चाहिँ साथीहरू, यस्तै यस्तै चल्छ हाम्रो गाउँघरको एकदम अर्ग्यानिक कुराहरू चाहिँ यस्तै हुन्छ। यो चाहिँ कोदोको जड, यो चाहिँ मेरो कान्छी बहिनी। ओहो के छ,
ठिक छ। हेलो, म जाँड छान्दैछु।
जाँड छान्दै गरेको? ल ठिक छ, जाँड छान्दैछ बहिनी चाहिँ अब रेडी गर्दैछ मेला जानको लागि। अब हामी चाहिँ लाग्नेछौँ साथीहरू। मम्मी चाहिँ यता हुनुहुन्छ है, मम्मी चाहिँ के सुँगुर चारो दिनको लागि रेडी गर्नुहुँदैछ हो।
सुँगुर चारो दिनुलाई भनेर रेडी गर्दैछु म।
सुँगुरलाई चारो दिनको लागि चाहिँ रेडी गर्नुहुँदै रहेछ मम्मी चाहिँ भने टक्क। अब हाम्रो मेलामा खाजा लानको लागि चाहिँ यहाँनिर यसरी चाना काटेर यसलाई चाहिँ फ्राई गर्नको लागि रेडी गरिराख्नु भएको छ मम्मीले चाहिँ।
हो त्यो चाम्रे पकाएर
भने अहिले चाहिँ चारो दिनको लागि रेडी गर्नुहुन्छ। यो चाहिँ दिउँसोको लागि हाम्रो खाजा है साथीहरू, चाम्रे भन्छ हाम्रो गाउँले भाषामा चाहिँ। वाउ साथीहरू, इन्द्रकमल फुल पनि है फुलेर चाहिँ अब झर्ने समयमा चाहिँ लास्टमा रहेको रहेछ यो। यहाँनिर अति दामी बास्ना यसको चाहिँ आउँछ है। आहा लास्टै दामी बास्ना छ, इन्द्रकमल फुल रहेछ है। टक्क 4-5वटा चाहिँ फुलिरहेको रहेछ। यो चाहिँ भर्खर फुल्दै गरेको है, बबाल छ। इन्द्रकमल फुल पनि ढपक्कै फुलेको समयमा यसको बास्ना चाहिँ अति मिठो हुन्छ है। वाउ इन्द्रकमल फुलको बास्ना आहा बबाल छ यार साथीहरू, यसकै बास्ना लिइरहँ जस्तो लाग्छ हौ कसम। आहा बबाल छ है। म चाहिँ अब रेनकोट सेनकोट लाएर चाहिँ टक्क जान लागिरहेको छु। आजको दिन चाहिँ के कस्तो हुने रहेछ साथीहरू, हजुरहरू सामु पनि ल्याउने छु। हाम्रो चाहिँ जाँड राख्ने ड्रम चाहिँ यस्तो हुन्छ साथीहरू, यस्तोमा राखिन्छ है यसरी टक्क।
म निकाल्दैछु अझै छान्नुलाई।
कोदोको, प्योर कोदोको यो चाहिँ टक्क छान्नको लागि निकालिरहेको छ बहिनीले चाहिँ, टक्कसँग यसरी राखिन्छ।
आज तपाईँलाई नै मताउने हो फर्स्ट कुरा त।
म खाए पो म त सस्ता हो, म खाँदै खाँदिनँ।
तपाईँलाई मुख उघारेर होइन, दुई तिनजना समातेर मुख उघारेर खनाइदिने भयो तपाईँलाई।
त्यसरी कहाँ हुन्छ त, हैट नसकिँदा कुरा गरेर हुन्छ।
हो, आज त अन्तिम मैझारे हो नि, थाहा छैन तपाईँले त हिलोमा पछार्ने हो खेतमा भरे।
कसले पछार्छ भरे थाहा हुन्छ भरे है त।
हेर्दै गर्नु न, हेर्दै गर्नु ल।
यो कान्छी मान्छे लास्टै छुच्ची छ कि मलाई नै पुरै कराउँदैछ साथीहरू होइन, लास्टै छुच्ची पो छ त यता। ल है साथीहरू, मेरो जेठा दाइ चाहिँ होइन खाना खाइराख्नु भएको छ।
के रे मम्मी?
अब चाहिँ हामी चाहिँ अब मेलामा पुरै जानेछौँ आज चाहिँ तिन भाइ भएर टक्कसँग। अनि चाहिँ आज चाहिँ बबाल धान रोपाइ हुनेछ है गाइजहरू।
भइगयो नि। तिन भाइ मेरो छोरा।
म चाहिँ अब गाई होइन, दाइ र भाइ चाहिँ अब गोरु लिएर आउँछ, म चाहिँ गएर पानी मिलाउनु पर्ने हुन्छ खेतमा। पानी मिलाउनुको लागि चाहिँ गइरहेको छु। बाटोहरू चाहिँ अब यस्तै यस्तै छ। हजुरहरूलाई चाहिँ अब बाटोहरू पनि देखाउँदै चाहिँ म खेतसम्म पुग्ने छु आज। पानी मिलाउनको लागि चाहिँ साथीहरू पुरै गएर पानी मिलाउनु पर्ने हुन्छ। भरे रोपाइ गरेर नत्र त भरे त अब जोत्ने ठाउँमा पानी भएन भने त फुको ठाउँ पाखामा त जोतेर रोप्नु त भएन नि त होइन, एकदम हिलाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ पानी मिलाउन गइरहेको छु। अहिले चाहिँ सानो गोरेटो बाटो हुँदै चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ खेतसम्म पुग्नको लागि चाहिँ एकदम सानो गोरेटो बाटो रहेको छ। हाम्रो गाउँघरमा चाहिँ घरदेखि केही तलमुनितिर चाहिँ बाँसै बाँस मात्र अति धेरै पाइन्छ। यो चाहिँ मलिबास रहेको छ साथीहरू, बाँसै बाँस बाँसै झ्याङ मात्र रहेको छ। बाँसै झ्याङको छेउै छेउ छेउ हुँदै चाहिँ सानो गोरेटो बाटो रहेको छ भने यो गोरेटो बाटो हुँदै चाहिँ तल खेतसम्म पुग्न पर्ने हुन्छ। र यहाँ यो चाहिँ गोरेटो बाटो भयो भने यहाँनिर फेरि फेरि भित्ताबाट चाहिँ हामीले खेतसम्म पानी लानको लागि कुलोको व्यवस्था गरिएको छ। यो चाहिँ कुलो रहेको छ। घरदेखि केही तल 5 मिनट तल झरे पछाडि भेटिने ढुङ्गाको फ्लेक र चौतारा, ढुङ्गाको चौतारा कसैको नाम र स्मृतिमा लाइएको चौतारा भेटिन्छ। त्यस पछाडि फेरि यात्रा अघि बढ्नेछ। अघि बढिसके पछाडि अब केही खेतहरू भेटिँदै भेटिँदै मात्र तल खेतसम्म पुग्न सकिन्छ साथीहरू। यो चाहिँ एकदम अर्ग्यानिक बोके टिम्बुर है साथीहरू, बोके टिम्बुर भन्छ। अति धेरै यो चाहिँ सानो खालको लोकल हो, फेरि माथि लेकमा हुन अलिक हाइब्रिडवाला ठुलो खालको हुन्छ, यो चाहिँ सानो खालको एकदम परर हुन्छ है, एकदम परपराउँछ। यो चाहिँ बोके टिम्बुर है, यस्तो दामी फल्छ कि यहाँ, आहा कस्तो छ है। यो चाहिँ चुवारीको बोट है, चुवारी भन्छ, चुवारीको फुल अति मजाले फुल्छ। अलिक पछि चाहिँ अहिले चाहिँ टपक्कै भइरहेको छ झ्याप्पसँग होइन। चुवारीको बोट रहेको छ यो चाहिँ। ल है त, झ्याप्पसँग चुवारीको बोट, यता चाहिँ यो बोके टिम्बुर रहेको छ। ल मेरो यात्रा चाहिँ अब फेरि अगाडि बढ्दैछ, अगाडि बढिरहेको छ। यो पनि हाम्रै खेत हो, यो चाहिँ रोपिसकेको छौँ होइन, रोपिसक्नु भएको रहेछ। घरमा बस्नुहुने दाजु मम्मी बाबाहरूले चाहिँ रोपिसक्नु भएको रहेछ होइन। यसरी चट्ट बनाएर चाहिँ रोपिसक्नु भएको रहेछ। यहाँबाट चाहिँ पानी लाउने कुलो छ है यहाँनिरसम्म यो खेतको लागि चाहिँ। यता फेरि उँधो अर्को खेतीको लागि चाहिँ यता रहेको छ। तर यो पानी आज लाने छैनौँ, अर्कै कुलो उतापट्टिबाट अर्को खोल्सापट्टिबाट आउँछ। त्यो कुलो फर्काएर चाहिँ आज म धान रोप्ने ठाउँमा चाहिँ लगेर लाउने छु टक्कसँग। कोदोको बिउ है, हाम्रोतिर चाहिँ कोदोको बिउ भर्खर यत्तिको हुँदैछ। हामी चाहिँ कोदो चाहिँ साउनमा मात्रै रोप्छौँ, त्यही भएर भर्खर यस्तो हुँदैछ साथीहरू। यो कोदोको बिउ चाहिँ अगाउटै पछाउटै, पराएको अलिक अगाउटै अलिक अग्लो अलिक छिटो रोप्ने, त्यसपछिको यो अलिक पछाउटै अलिक सानो हुँदैछ होइन। यो अनि अझै पछाउटै के भर्खर मात्रै पलाउँदैछ, यसरी राख्ने गरिएको छ। अब एकैचोटि राख्यो भने त एकैचोटि रोप्नु भ्याइँदैन नि त, अब अर्मा पर्मा गर्नुपर्ने हुन्छ होइन, सघासघी गर्नु पऱ्यो। त्यही भएर पनि अब एकैचोटि रोप्दा बिउ अब कुहिने अब डाक्लिने हुन्छ नि त, त्यही भएर चाहिँ यसरी छ्याले छ्याले स्टेप स्टेपको राखेको हुन्छ है। यो चाहिँ हाम्रोतिर चाहिँ कोदोको बिउ चाहिँ धान रोप्ने तरिकाहरू चाहिँ यस्तै हुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति भत्किएछ, त्यही भएर यहाँनिर धानै क्या खाली जस्तो भइरहेछ, यस्तो भइरहेछ भत्केर, पुरै भत्की झरेछ नि त। यसपालिको पानी पराइ नै बबाल छ नि त। तर यतापट्टि चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ पुरै बाँझो क्या, खेती गर्नै छोडिसकेको ठाउँ। यो यहाँदेखि एरिया तल ऊ तल यो रुख देखिएको एरिया, त्यो तलसम्म नै पुरै बाँझो छ है, खेती गर्न छोडिएको छ। यहाँ अब जस अब अलिकति कमाउने जमाउने मान्छेहरू सेवा सुविधा खोज्दै खोज्दै अब सहर पसिहाल्नु भयो उहाँहरू। अनि साथै अब गाउँमा रहेको युवाहरू चाहिँ अब वैदेशिक रोजगारतर्फ लागेको हुनाले अब हुन्छ नि त, नेपालमा बसेर केही छैन हरेक कुरा होइन, त्यही भएर पनि अब वैदेशिक रोजगारको कारण चाहिँ यहाँको अब केही गर्ने मान्छे नभएको हुनाले र गर्ने मान्छे नभएको कारणले चाहिँ यो खेतीहरू पनि धेरै बाजिएको छ। यो चाहिँ अब गाई चरन भन्छ नि, वस्तुहरूलाई लिएर चराउने ठाउँ बनेको छ। यो चाहिँ पुरै हरियो भइरहेछ, घाँसहरू बबाल छ। यहाँ लिएर वस्तु चराउनु त अति मजा हुन्छ है। फेरि कुनै घरि अब हुस्सु लागेको बेला चाहिँ अब वस्तु छोडियो भने चाहिँ फेरि धानतिर गएर पसेर धानहरू खाने पनि हुन्छ। जस बालापनको याद आउँछ यस्तो यो खर्कहरू देख्दा, यो जस बाँझो खेतीहरू देख्दा चाहिँ हामी पहिले गोठाला गरिन्थ्यो, त्यही कुराहरूको चाहिँ याद आउँछ, त्यही कुराहरूको चाहिँ झल्काउँछ मलाई चाहिँ। है साथीहरू, हल्का पानी परिरहेको छ, बादल पनि धुम्म धुम्म लागिरहेको छ होइन। पुरै अब असारमा अब पानी पर्ने त भइ नै हाल्यो अति, तर र पनि सधैँभन्दा यसपालि अति धेरै मात्रामा भारी वर्षा भइरहेको छ, त्यो पनि हो। अनि साथै अब किसानको छोरो भएपछि के गर्नु, रेनकोट लगाइएको छ टक्कसँग, खेतीतिर पो लागि हो साथीहरू, खेतीतिर पो लागि हो, के गर्नु, किसानको छोरो भएपछि गाह्रो छ, गर्नु पर्यो। गाउँले जिन्दगीहरू यस्तै बितिरहेको छ बर्खाको समयमा। यस सरकार मार्फत चाहिँ भूकम्पबाट आएको घर चाहिँ हामीले तल बनाएको छौँ, त्यो घरसम्म चाहिँ यो लाइन हामीले पुऱ्याएको छौँ, त्यसको लागि यो लाइन लगेको हो साथीहरू होइन। खेतीहरू चाहिँ हाम्रोतिरको खेतीहरू चाहिँ यस्तै छ। अहिले चाहिँ पुरै बादल लागिरहेको छ, बादल नलागेको भए चाहिँ अहिले टपक्क रोपेको समयमा चाहिँ अति राम्रो देखिने थियो। अहिले पनि केही मधुरो मात्र देखिरहेको छ। पुरै खेतीहरू चाहिँ यस्तै रहेको छ। यहाँ चाहिँ विशेष गरेर हाम्रो गाउँमा चाहिँ धान खेती अति राम्रो हुन्छ, तर यहाँ के जुन पायो त्यही धान हुँदैन। हाम्रोमा चाहिँ कुन खालको धान रोपिन्छ भने अट्टे धान है, अट्टे भन्छ, पुरै अट्टे धान रोपिन्छ। यो चाहिँ निकै पहिले रोपिसकेको रहेछ, हरियो फर्किसकेको छ भने यो तल्लो काल चाहिँ अलिक पछि रोपेको छ, भर्खर फर्किन लागिरहेको छ। त्यस्तै रहेको छ हाम्रोतिर। फेरि यस्तै आठा बाजो गर्ने तरिकाहरू चाहिँ यस्तै हुन्छ है, टडक्क पारेर भित्ता चाहिँ चिटिक्कै के घरकै भित्ता जस्तो बनाएको हुन्छ। यो चाहिँ पुरै बादल लागेको छ, यो चाहिँ पुरै खेती रहेको छ, धेरै ठुलो खेती रहेको छ यो एरिया चाहिँ। कुनै समयमा खुलेको समयमा पनि हजुरहरू सामु चाहिँ यो खेतीहरूको भिडियो ल्याउँदै आउनेछु। आज चाहिँ अब यस्तै बादल लागेको हुनाले कि यहाँको वरिपरि रहेको दृश्यहरू र यहाँको खेतीहरू पनि राम्रो नदेखिरहेको छ साथीहरू, र पनि देखाउने कोसिस र ल्याउने कोसिस गरिरहेको छु हजुरहरू सामु चाहिँ। यस्तै रहेको छ हाम्रो गाउँठाउँको परिवेश, गाउँठाउँहरू यस्तै रहेको छ साथीहरू। म चाहिँ अब केही तल झरे पछाडि अब चाहिँ म यो टक्क पानी लाने ठाउँ, पानी आउने ठाउँ, पानी आउने कुलोमा चाहिँ म आइपुगेको छु। यो चाहिँ कुलो रहेको छ, यो चाहिँ पर घारा खोल्सा भन्छ, घारा खोल्साबाट चाहिँ यो पानी हामीले ल्याउने गर्छौँ होइन। यहाँ पानी आइरहेको छ, आधी चाहिँ यो खेतबाट लाएर यसरी झरिरहेको छ होइन। यो पानीलाई चाहिँ अब म जम्मा गर्दै गर्दै, यो पानीलाई चाहिँ म जम्मा गर्दै गर्दै यहाँ यता हाम्रै खेततिर लगाएको रहेछु। यसलाई जम्मा गर्दै गर्दै चाहिँ अब म बटुल्दै यसरी ढुङ्गाहरूले बुच्चाउँदै बटुल्दै चाहिँ म तल आज धान रोप्ने ठाउँसम्म पुऱ्याउने छु। यहाँबाट फेरि यता लगाएको रहेछ होइन, यता लगाएको रहेछ। अब यसलाई पनि टक्कसँग बुच्चाएर फेरि यस्तो गरेर बुच्चाएर चाहिँ आज चाहिँ म पानी अब चाहिँ म पानी लगेर तल आज रोप्ने ठाउँमा लगेर लाउने छु। वा कुलो चाहिँ यस्तो छ है साथीहरू, अघि चाहिँ सङ्घो थियो, अहिले चाहिँ धमिलो हुँदैछ। म फर्काउँदै फर्काउँदै गइरहेको छु। वा साथीहरू, यो चाहिँ होइन धेरै अगाडि रोपेको धान हो, यस्तो भइसकेको छ। हाम्रो चाहिँ भर्खर रोप्दैछौँ। यहाँ चाहिँ टक्क म चाहिँ हाम्रो तल बेसीको घर आइपुगेको छ, अघि भनेको घर यही रहेको छ, देख्न सक्नुहुन्छ। लाइन हामीले यहाँसम्म दिएको छौँ। यहाँनिर यो चाहिँ बेसीको घर हो। यहाँनिर यो घरमाथितिर चाहिँ हामीले पुरै यो रोपिसकेको छौँ। यता चाहिँ भने अझ चाहिँ यता पल्लोपट्टि छ, अहिले देखिँदैन, अहिले म देखाउने छु। त्यो पछि चाहिँ आज रोप्नेछौँ हामी। म चाहिँ यसो यो खेती, हाम्रो खेतीहरू चाहिँ यताको हाम्रो गाउँको खेती, वदुम्ला गाउँको खेतीहरू चाहिँ टन्नै छ है। धान खेतीहरू यता वरिपरि देख्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै बादल लागिरहेको छ, पानी परेर केही डिस्टर्ब पनि गरिरहेको छ र पनि म भिडियो बनाउने कोसिस गरिरहेको छु। पानी परिरहेको छ र पनि यो चाहिँ अब पानीको कुलो, मैले पानी चाहिँ यस्तै होइन टक्क लिएर आएको छु। अब यो पानीलाई चाहिँ म आज रोप्ने ठाउँ, रोपाइ गर्ने ठाउँमा चाहिँ आज म यो पानी लगेर लाउने छु। त्यसपछि आज चाहिँ हाम्रो रोपाइ गर्नेछौँ। आज चाहिँ लास्ट रोपाइ मैजारे कस्तो हुन्छ होइन, टक्क हेरौँ साथीहरू। मैजारे आज गर्नु छ। यो चाहिँ अब यता खेततिर पानी लगाएको रहेछ। यो चाहिँ हाम्रै खेत हो। यो यता चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो तल तल यो रुख देखेको चाहिँ दानाको बोट है, दाना। यो चाहिँ मैले लगभग 4-5 वर्ष अगाडि मैले रोपेको दानाको बोट हो। अति ठुलो, अति मजाले फल्दै गरेको दानाको बोट रहेको छ। यो चाहिँ भने यो चाहिँ हाम्रो बेसीको घर, खेती गर्दाखेरि बस्ने र यहाँनिर बाली उठाउँदाखेरि, खेती बाली उठाउँदाखेरि बस्ने घर रहेको छ। योभन्दा केही तल चाहिँ हाम्रो लगभग करिब 300 बोट जति सुन्तला पनि हामी सुन्तलाको बिरुवा पनि रोपिएको छौँ। यहाँ चाहिँ यो चाहिँ हाम्रो खेत रहेछ। आजको रोपाइ हुने खेत चाहिँ हाम्रो चाहिँ यो पारिपट्टि रहेको छ है। यो जोतेको देख्न सक्नुहुन्छ। यो खेत चाहिँ आज हामी, यो खेतमा चाहिँ आज हामी रोपाइ गर्नेछौँ। ल साथीहरू, यस्तै यहाँबाट चाहिँ यो कुलोबाट हुँदै यसो यसो यहीबाट चाहिँ हामीले आज पानी लानेछौँ अनि त्यो खेतसम्म पुऱ्याएर चाहिँ आज हामी रोपाइ गर्नेछौँ है साथीहरू। माथि यार दाइ र भाइले गोरु ल्याइसकेको जस्तो छ। म चाहिँ यहाँ भिडियो बनाउँदै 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 है पुरै पानी नै खेतमा पुऱ्याएको छुइनँ। अहिले मलाई दाजुले मार्नुहुन्छ। ल म चाहिँ लागेँ है त साथीहरू पानी थन्नुतिर। ओहो मार्नुहुन्छ अहिले दाजुले मलाई। यो चाहिँ मिनी टिलर होइन, अब यसले नै बाँझो चाहिँ जोतेको हो रहेछ यो सबै। भने आज चाहिँ हामी गोरुले हिलाएर रोप्नेछौँ, रोपाइ गर्नेछौँ। आज चाहिँ आजको हाम्रो रोपाइ हुने खेत चाहिँ यही रहेको छ। ल डाँडातिर त झन् जोतेकै छैन त, ए यसपालि बिउले पुग्दैन भन्नुहुँदै थियो, त्यही भएर यो गएर गएर चाहिँ हामी रोपेर आज बिउले पुग्दो रोपेर चाहिँ टक्क मैझारे गर्नेछौँ। यो जोतेको एरिया टक्क यतै बिउहरू चाहिँ यसरी आठामा आलीमा टक्क पानी तर्काइराख्नु भएको छ, नत्र डोकोमा बोक्दाखेरि गरम हुन्छ, पानी धेरै चुहिने भएको कारणले यसरी चाहिँ राख्नु भएको छ है। टक्कसँग बिउ चाहिँ यहाँ तल देख्न सकिन्छ हामीले। धानको बिउ अहिले आहे रोप्यौँला। पानी परेको कारणले अलिकति डिस्टर्ब भइरहेको छ। जस पानीले यार मेरो त फोनै पो बिगार्छ कि जस्तो पो लागिसक्यो गाइज। अझ ऊ यो तल्लो पानी भएको गोराबाट उँभो रोप्ने छौँ है, बिउ नपुग्ने भएको कारणले तलतिर त पुरै त्यतिकै हुने भयो, पछि केही लाउनु पर्ला। भाइले चाहिँ गोरु ल्याइ पुऱ्याएको छ। अब चाहिँ हामी गोरुलाई तल लगेर नारेर हिलाउन सुरु गर्नेछौँ। भाइ यहाँ आइरहेछ है, गोरु चाहिँ यता गैरीतिर पसिरहेको छ। आजको हाम्रो गोरुहरू चाहिँ यस्तै छ है साथीहरू। यो चाहिँ गाईको अनुहार परेको गोरु रहेछ है, यो पछाडिको चाहिँ फेरि गाई जस्तो परेको क्या। आहा लड्छ अब त, हे तरेका नलड्न। मेलो मेलो चौ मेलो। ल केटो भाइ हो, यो चाहिँ केटो चाहिँ पुरा गोरु लिएर आइपुगेछ। त्यो पानी त यहाँ त कुलो बनाएको छैन कि के हो नि? फर्की फर्की फर्की, ओइ पर गाउँमा जान्छ, आइज फर्क्यो हिजो ओइ फेरि फेरि चो मेलो मेलो उधौ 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 जुवा खोइ उता पयुङमा दाइ पनि आइपुग्नु भएछ। अब चाहिँ हामी गोरु लगाएर नार्नेछौँ आज चाहिँ गाइज। उधौ ओ सो ओ यस्तै हुन्छ हाम्रोतिर चाहिँ अलि बाजो गर्ने तरिका चाहिँ आठा भित्ता बाजो टक्क खन्ने। भर्खर त लेपेर त्यो पानी अनि तल देखिएको चाहिँ सुन्तला बगान है, सुन्तलाको बिरुवाहरू हो टक्क देखिरहेको छ नि। यो पुरै सुन्तलाको बगान हो, यो चाहिँ हाम्रो हो गाइज। टुन्ने छ वाद्य बनाएको सबसे टप बगान भनेको यो चिलाउने बोटेमा छ है। आगामी दिनको लागि चाहिँ हाम्रो ठाउँको सबैभन्दा सुन्तला धेरै रोपेको ठाउँ यो ठाउँ रहेको छ, चिलाउने बोटे भन्छ। 3-4 घरको छ। पुरै भाइले गोरु नारिरहेको छ यहाँ चाहिँ टक्कसँग। हलगोरु काली भन्थ्यो, काला काला छ हलगोरुहरू। भाइले चाहिँ नारिरहेको छ है यहाँनिर। भाइले चाहिँ टक्क गोरु नारिसकेको छ। अब म चाहिँ हलो लिएर जानेछु है। हलो लगेर गोरु नारिसकेर केटो चाहिँ पुरा पानी परिरहेको छ, ओडा गर्नुको लागि रेडी गरिरहेछ सट्टसँग। हलो चाहिँ यहाँ रहेछ, यहाँनिर म ल्याउन गइरहेको छु। ह माले ह हलो जोत्ने साथी भन्थ्यो के के भन्थ्यो यार, त्यस्तै टक्कसँग म चाहिँ यहाँ हलो ल्याउन लागिरहेको छु। हलो कहाँ छौ हलो, ए यहाँ रहेछ हलो। हलो ल है साथीहरू, हिले हलो है, यो चाहिँ हिलाउने। टक्कसँग म हलो लगेर जान्छु ल है। हलो बोकेर म चाहिँ अब तल गोरु नारेको ठाउँतिर चाहिँ हलो लगेर गइरहेको छु। आहा हलो है, बबाल छ। हलो हलो लगेर गइरहेको छु गाइज। म चाहिँ हलो लिएर गोरु भएको ठाउँमा आइपुगिसकेको छु। केटाहरू चाहिँ लुइँ लुइँ आइरहेको छ। अब यसलाई चाहिँ सट्ट हलो लाएर घट्ट हिलाउनु पर्ने हुन्छ होइन टक्कसँग। यो तल फेरि गाईको अनुहार परेको गोरु हो क्या यो, गाई जस्तो सिङ पनि छ, खतरा छ यो तर। आहा अब गोरुलाई हलो लाएर जोत्ने छौँ, नारिसकेका छौँ साथीहरू होइन। टट्टोले हलो लगेर हौ ह ह ह भाइ हलो लाउनु लागिरहेको छ है। ए खुट्टामा बस्छ है फालीले, कस्तो त्यो घुम्दै रह भन
मैले बजाउँछु अनि कस्तो
भाइ। हलो यताको जोत्ने भइहाल्यो, त्यसलाई हरिस भन्छ त्यो माथिकोलाई है। अनि माथिको जुवाकोमा लाउने अब यो हरिसलाई अड्काउने, हलो र हरिसलाई अड्काउने चाहिँ हलोड हुन्छ है। त्यो देखाउँ भनेको गोरी भएको मलाई देखेर पुरा मलाई यार भूत जस्तै देखेको के हो साथीहरू। पुरैसँग भाग्दैछ। हलोमा चाहिँ अब हरिस छिराइरहेछ भाइले चाहिँ टक्कसँग। यसरी यहाँ छिराउनु पर्ने हुन्छ,
कत्रो छ होला हौ।
यसरी टट्टैसँग, यसरी टट्टै टाइट छ कि के हो,
प्लास्टिक यत्रो
यसरी छिराउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ
सानो रहेछ कि नयाँ रहेछ यो।
नयाँ रहेछ, त्यही भएर अलिक खोक्लो बनाएको हुन्थ्यो नि त नि, धेरै बटारी सिक्यो
होइन यति नै थियो।
हो। अस्ति बुढो मान्छेले बनाएको कि बाउले अस्ति बनाएको देखिरहेको थिएँ। बल्ल बल्ल हरिस चाहिँ हलोडमा छिराइसकेको छ होइन। अब चाहिँ जोत्नलाई रेडी। पानी त्यो छेउमा जोत्दै गर्न, पानी भएकोतिर पुग्छ त, पानी अलिक कम छ यहाँ चाहिँ, पानी ल्याउनु हुँदैछ दाइले चाहिँ होइन। ल है अब चाहिँ हिलाउनु सुरु भयो। आज चाहिँ भाइले हिलाउँछ, हामी दुईजना दाजुभाइ जेठा माइला चाहिँ हामी आली लाउनेछौँ। अरू खेतालाहरू पनि छ टक्कसँग। खेताला चाहिँ आउने बेला भएको छैन हाम्रोमा चाहिँ। खेताला चाहिँ भर्खर 10 बजी छ, 10 10:30तिर मात्रै आइपुग्छ है, आइपुगेको छैन। अब हामी चाहिँ भर्खर हिलाउनु सुरु गरिरहेको छौँ। दाइले चाहिँ त्यहाँबाट पानी खोल्दै खोल्दै यहाँ यो हामीले जोत्ने ठाउँसम्म चाहिँ ल्याउनु हुँदैछ। यो चाहिँ अमलाको बोट है, अमला अति धेरै फल्छ।
अहिले चाहिँ अलिक फलेको छैन कि हो, सधैँ त खतरा फल्थ्यो। ओल्लो छेउले पल्लो छेउ लाग्यो, होरी फर्कायो फेरि जोतो गर्दै यसरी सरारा सरारा जोत्दै जोत्दै चाहिँ निकाल्न पर्ने हुन्छ हामीले चाहिँ साथीहरू। पानीले अलिक डिस्टर्ब गरिरहेको छ अझ अरूभन्दा पनि भिडियो बनाउनको लागि चाहिँ। धेरै भयो कि साथीहरू गोरु नजोतेको, म पनि गोरु जोत्नु सिक्नु पर्यो टक्कसँग। पुरै हिलाइरहेको छौँ साथीहरू अब चाहिँ होइन टक्कसँग। यो चाहिँ अठा लाउने तरिका चाहिँ यस्तो हुन्छ साथीहरू। देब्रे चलाउनेले चाहिँ यतापट्टिबाट यसरी लाउँदै लाउँदै आउनुपर्ने हुन्छ। दाहिने अब अगाडि कोदालोको बेरमा अगाडि हुने चाहिँ यतापट्टिबाट फेरि दाहिनेले चाहिँ उताबाट लाउँदै आउने, देब्रेले चाहिँ यताबाट यसरी झ्याप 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 लाउँदै जाने चलन हुन्छ। तरिका यस्तै रहेको छ गाइसहरू। पुरै आज पानी परेर अलिक भिडियो बनाउन पनि डिस्टर्ब गरिरहेको छ। हाम्रो गाउँठाउँमा चाहिँ जस आली लाउने धान रोप्ने तरिकाहरू यस्तै यस्तै रहेको छ। अब पुरै रोप्नेहरू र यहाँ हामीले आली लाउने यसरी मिलाउने तरिकाहरू पनि पुरै यो भिडियो मार्फत चाहिँ समाउनेछौँ। अझ चाहिँ यो चाहिँ अब लगाइसकेर चाहिँ यसरी चट्ट आली चिल्लाउने भन्छ होइन, यसलाई सडक्क चिल्लाउनु पर्ने हुन्छ। टक्क काट्दै तस तस दामी बनाउनु पर्ने हुन्छ। यसरी मिलाउने गरिएको छ। चट्ट भाइले चाहिँ मिलाउँदै मिलाउँदै आइरहेको छ। भाइले गोरु जोत्छ होला भनेको, गोरु जोत्दै त आज त म पो पऱ्यो हो गाइसहरू साथीहरू होइन। पुरै म जोतिरहेको छ, भाइ चाहिँ पुरै आँठा लाउँदैछ होइन टक्कसँग। यो अब जोतिसकेपछि अब मालाकाल निकाल्नु पर्ने हुन्छ। खेतालाहरू केही माथि आइसक्नु भएको छ, अब बिउ लिएर चाहिँ आउनुहुन्छ उहाँहरू चाहिँ माथितिर बिउ लिएर झरिराख्नु भएको छ दिदी चाहिँ। आजको हाम्रो विशेष गरेर रोपार है, यहाँनिर चाहिँ राजाले उद्धव फर्किँदैछ। भतिजी नि हो मेरो ऊ चाहिँ। ओ यता हेर्न, रोप्नको लागि आइसकेको छ। बाउसे चाहिँ पुरा भर्खर मिलाउँदैछ है। म चाहिँ यहाँ निक्लिसकेको छु दुई कल्ला माथि टक्कसँग। यता बाबा र भाइ चाहिँ मिलाइराख्नुहुन्छ, ऊ दिदी यता हुनुहुन्छ सट्टसँग। यता डाँडापट्टि चाहिँ सोली नरोप्ने रहेछ। यता यो गएर गएर भतिज र दाजु चाहिँ माथि छ दुईजना। यो चाहिँ थ्योरी लाएको है साथीहरू, थ्योरी लाएको भन्छ, थ्योरी भन्छ। थ्योरी भनेको चाहिँ अब यसको लेभल मिलाउनु एउटै सर र अग्लो हुन्छ भने त पानी पछि धान रोपिसकेपछि मिल्दैन नि त, कुनै ठाउँ पानी धेरै जमिन्छ, कुनै ठाउँ हुँदैन, सुक्खा हुन्छ। त्यही भएर चाहिँ यसलाई लेभल गर्दै गरेको थ्योरी लगाइरहेको हो। यो चाहिँ बाबाले लगाइराख्नु भएको छ होइन। यो गरालाई चाहिँ त लेभल गर्नुपर्ने हुन्छ बराबरीको टक्कसँग। थ्योरी लगाउने तरिका यो चाहिँ। मरेर आज यो गोरुहरू चाहिँ मा बदमास रहेछ क्या, उता उप्रेको उप्रेको गरेर दिक्क ल। यहाँ पानी भर्खर जाँदैछ, जोत्नको लागि म रेडी गरिरहेको छु। दिक्क लाउने हो गोरुले आज। भाइले जोत्छ होला भनेको त लास्टमा त मै पो जोताइ परियो त साथीहरू, गाह्रो हुने भयो। रोपारहरू धान रोप्नको लागि गइराख्नु भएको छ यहाँ चाहिँ। साथीहरू धान रोप्नु सुरु भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ सकेर टक्क टक्क रोप्नलाई सुरु गरिसकेको छ रोपारहरूले चाहिँ सट्टसँग।
यहाँको बिउ मठाइहाल्छु
दिदी चाहिँ यहाँ बिउ झार्नु हुँदैछ।
बिउ त राम्रो रहेछ, दामी
बिउ राम्रो रहेछ हौ दिदी।
दामी छ बिउ।
हजुर भयो होला बाबा। के अरे म चाहिँ आँठा लाउनुतर्फ लागेको छु, लागेँ है। दाइ चाहिँ अलिक ढाड दुख्दैछ अरे, आज गोरु जोत्छु भन्नुहुँदैछ, दाइलाई छोडिदिनु पऱ्यो होइन। टक्कसँग आँठा लाउनु पऱ्यो। गोरु हेरौँ है आज कस्तो छ भनेर। लास्ट बदमास छ क्या यो गोरुहरू यार, दिक्क लाग्यो मलाई त, हैरान बनायो। यत्रो सानो यत्रो गोरामा पनि हेरौँ न, तल्लो छेउ र माथिल्लो ठेलाठेल गर्छ, आली भत्कायो भत्की गर्छ, अनि कामै छैन। ऊ ह मरै आज यस्तो छ गोरु, महा बदमास गोरु रहेछ है यो त। आजको हली चाहिँ अब दाइ हो, म चाहिँ आली लाउनुतर्फ लाग्नेछु टक्कसँग। लास्टै फटाएर गोरुहरू हेठो भइराख्नु दाजु। झकास छ रोपाइ तलतिर दनादन, भाइ यता चट्टसँग। अब भाइ र मेरो टाङ टाङ आली लगाई कडा हुन्छ। यो चाहिँ धानको बिउ है साथीहरू। धानको बिउ चाहिँ यसरी यहाँ अब पानीमा राख्दा बोक्दाखेरि पानी नै पानी हुन्छ नि त, अनि अलिक हलुङ पनि हुन्छ। यसरी टक्क डिलमा राखिराख भने चाहिँ चट्ट अनि बोको लगो हलुङ सजिलो। बदमास छ है गोरुहरू चाहिँ। यो चाहिँ झार्नु पनि छ तर त्यहीँ हो। साँगुरो गरेर भेट्यो कि राक्रा गरेर तल्लो छेउ र माथिल्लो छेउ गर्छ। अहिले चाहिँ मौसम अलिकति खुलिरहेको छ र केही क्लियर देखिरहेको छ, खेतहरू रहेको छ यो चाहिँ पुरै। हाम्रो घर धनी आइपुगेछ है खाजा लिएर। अब रोप्नुको लागि चाहिँ धान बोक्नु रोप्नुको लागि पुरै लड्छस् है, पुरा लड्छु कि अन्त झर्दैछ यो। गाउँ नबसेको धेरै भयो, काठमाडौँको हावाले छोएर हिँड्नै जान्दैन मजाले।
ढुङ्गाले घोचो खुट्टा
त्यही भएर खाली खुट्टा हिँड्नु गाह्रो छ। यी गाह्रो छ यसलाई, सहर पसेपछि गाह्रो छ, ढुङ्गाले खुट्टा घोच्यो भन्दैछ। खाजा चाहिँ यो पर घरमा राख्नुको लागि लगिरहेको छ, पर राख्छ, पानी पर्छ नि त, त्यही भएर लगिरहेको छ। यहाँ चाहिँ अलिक झकास छ है टोलीहरू।
धान पनि हुन्छ होला यता।
कहाँ घेराइ घेराइ हुने।
अब यो समितिको त्यस्तो गफ ठिक्क हुन्छ कि टेकेर बिउ सबै
केले टेकेर भाँचेर टेकेर रुट्ट कुहिएर
आम्छाले हौ भेगो त खोजी खान्छ के।
हाम्छ हो के हो?
रात परिसक्यो हे दिउँसो।
हाम्रो रोपारहरूको खबर के छ हौ आज? अनि पुरै धान रोपाइ कस्तो भइरहेछ?
राम्रो राम्रो भइरहेछ हाम्रो यो पनि मिठो
आहा,
अनि हामी मान्छे नै खतरा हो, अनि बाउसेना थाहा छैन, हामी त खतरा हिलाइदिन्छु।
बाउको पनि से, अनि बाउको से
त्यति पनि जान्नु भएन के हो?
खतरा। यो इकुलाई त
म चाहिँ काका यो बौसीहरू हल्ला प्याट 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 गरेर
यो इकुलाई थाहा छैन होला। अब बाउसे भनेको के रहेछ भने, बाउसे हो भने के रहेछ सोच्दैछ होला यतिखेर।
अहिले इको होला न रे, बाटोले दिएर हलाइदिनु
ओहो यो त होइन के हो बाउसे भनेको खतरा हो कि भनेर सोच्दैछ क्या। यी हामी हो यहाँ, यी बाउसे भनेको यसरी यी त आँखा लाउनुलाई बाउसे भन्छ क्या।
यहाँबाट भनिदिनु पर्ला नि।
धेर नसोच केटा, धेर नसोच केटा।
हामीले नि रोपार त भनेको छैनौँ न भाइ। बाउसै पर्छ भने
आन्दोलनले बोलाउँछु अहिले दुईजनालाई चुपचाप लाउँछ हात लडाइले
आन्दोलन बोल्दैन त मसँग।
रुन्छ नबोल।
रोजेले बुच्चा गर्छ।
हो त्यही हो त, मसँग बोल्दैन, चुपचाप बस्छु।
गाउँमा चाहिँ गाह्रो छ हौ साथीहरू पुरै है, देख्न सक्नुहुन्छ। रोपार नभएर हाम्रो भतिज पनि रोपार हो आजको, विशेष गरेर पुरै भतिजले नै रोपिरहेछ। हाम्रो मूल रोपारहरू छ यहाँ दुईजना चाहिँ यतातिर हुनुहुन्छ, अरू रोपार पाउन गाह्रो छ हौ गाउँठाउँमा। ल है साथीहरू, आदि खेत चाहिँ अब हामीले रोपिसकेका छौँ। खाजा खाने समय भएको छ होइन, अब चाहिँ खाजा खान जान लागिरहेको छौँ। टक्क मम्मी चाहिँ तल पुगिसक्नु भएको छ घरमा चिया पकाउनको लागि। आज चाहिँ यति रोपिसकेको छौँ अहिलेसम्म चाहिँ। अहिले चाहिँ टक्कसँग गोरुलाई नि फुकालेर अब घाँस दिनुपर्ने हुन्छ होइन, यस्तै हो। तल गल जान हौ, तल बाँझोमा उता यो घाँस देख्यो के कुदोमा कसम फिल्लिली कुद्छ त यार। पुरै भक्काएछ घाँस, दह्रो बजाइरहेछ अहिले चाहिँ। अघि चाहिँ घाँसमाथि सुतिरहेको थियो, अहिले चाहिँ पुरै भक्काएर स्याँट भएछ नि त, पुरा घाँस बजाइरहेछ है।
त्यही होस् न, के को टेन्सन दिएको मिलाउनु हो क्या। कहाँबाट जानु यहाँ हेर्छु जान्छु म तल छैन।
ल यार साथीहरू, खाजा खान आउँदाखेरि क्या फोन पनि पानीमा पस्थ्यो के, फोनै अब बिग्रिन्छ होला सायद यार, मेरो फोनै बिग्रियो भने त मैले के गर्नु हो, समस्या भन्नु त। ओहो बर्बाद भइहाल्यो नि, पानीमा पसिहाल्यो, टेन्सनमा छु गाइज म लास्टै। म चाहिँ घर छेउ आइपुगिसकेको छु, अरू चाहिँ यता आउनुहुँदैछ सबैजना। अहिले केही रुखले छलिरहेको छ, बहिनी चाहिँ आउँदैछ यहाँ, मान्छे बहिनी चाहिँ कुद्दैछ। लड्छ है, लड्छ है।
हेलो गाइस, यहाँ हेर्नु हाम्रो टाइफोइडको झोला बोक्ने।
अरू चाहिँ माथि आउनुहुन्छ, ऊ माथि रहेछ एकजना भतिज चाहिँ, दिदी दाजुहरू चाहिँ यता झरिराख्नु भएको छ। आली आली आठा आठा गइरहेका छौँ खाजा खाने ठाउँ, घरतर्फ लागिरहेका छौँ। अहिले चाहिँ पुरै अरू एक दुईजना चाहिँ आइसक्नु भएको छ, हामी चाहिँ भर्खर मात्रै आइरहेका छौँ पुरै होइन। घर चाहिँ यस्तै रहेको छ, यो टक्क यो खेतको बेसीको घरै यस्तो छ। अघि नै मैले भनिसकेको छु यो बारेमा त। यहाँनिर हामी चाहिँ सट्ट यहाँ चाहिँ कोही बसिँदैन, हामी चाहिँ खेतीहरू गर्दा मात्रै यसो खाजा खाने बनाउने बस्ने ठाउँ रहेको छ।
कोही बस्दैन यो घरमा। हेलो,
यहाँ चाहिँ पुरै खाजा मम्मीले दिइराख्नु भएको छ, दाजु खाइराख्नु भएको छ।
ल है ल है, आउनु दाजु माथि।
दाजु खाजा खानुहुँदैछ?
हजुर भाइ, म त
हाम्रो दाजु जस मजाले खाजा खुवाइ हुँदैछ होइन। अब चट्टसँग केटो फेरि लास्टै गोरु जोते जस्तै भएर आएको रहेछ हिलोमा जोतिएर।
बेसीको घरमा खाना बसेर
यो चाहिँ औँसी पुर्ने काम गर्ने मान्छे हो कि अलिक गाह्रै हुन्छ गाइज।
नौजवान।
आमाले छिट्टो चिया
यो चाहिँ के चिया पकाउनु भएको हो? चिया पकाउने भाँडो चाहिँ हाम्रो खतरा छ है, कितली छैन कि भाँडामा दिने हो।
के त घरमा थियो नि त, ल्याउनु बिर्सेछु।
घरमा नल्याउनु भएको? ठिक छ, यसमै भइहाल्छ नि त, यस्तै छ।
यो चाहिँ छ्याङ सानो छ्याङ
खोइ
ल है साथीहरू, म चाहिँ अब खाजा खानुतर्फ लागिरहेको छु। अहिले चाहिँ पुरा चम्रे भात र आलुको चना चट्टसँग।
ल बस। हेर्नु है गाइस, होइन हाम्रो दाजु चाहिँ होइन खाजा खानु जस्तो गम कि गम। दाजु खाजा कस्तो छ मम्मीले पकाउनु भएको?
दामी छ होइन, एकदम मिठो छ। भोक लागेको बेला होइन बाबा खाइरहेको छु म त यार, गम्ती गमी।
अनि आमाले पकाएको त सधैँ मिठो हुन्छ नि त, थाहा छैन त्यति पनि। यता हाम्रो भाइ अनि भदाई अनि यता हाम्रो दाजु चिया खानु हुँदैछ। राईको छोरा हो नि दाजु, कहाँ चिया खानुभएको? जहाँ रक्सी पो खानुभएको त के हो?
हजुर, समय परिवर्तन हुन्छ, बाहुनले अहिले जाँड खान थाल्यो, राईले चिया खान थाल्यो नि त, समय परिवर्तन।
अँ त्यो चाहिँ हो है। अनि चाहिँ हाम्रो जेठो दाइ पनि हुनुहुन्छ, चिया खानु हुँदैछ यसो होइन। हाम्रो दाजु अहिलेसम्म सिङ्गल हुनुहुन्छ, एउटा भाउजू चाहिएको छ, खोजिदिनु हो यसो कोही हुनुहुन्छ भने।
नम्बर
अँ नम्बर चाहिँ अहिले नदिइहालौँ न। यहाँ हाम्रो भदानी है, ल एउटा ज्वाइँ चाहिएको छ भदानीको लागि। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ।
म त खाँदैछु मिठो गरी, मिठो छ।
अँ खानुपर्छ है।
म त फेरि राईको छोरी पनि खाँदैछु।
हाम्रो घर गाउँतिर चाहिँ यस्तो आगो बनाएर बालेर पकाएर खान्छ। यता चाहिँ हाम्रो मम्मी खाजा खाँदै हुनुहुन्छ। मम्मी आफूले पकाएको खाजा कस्तो लाग्यो आफूलाई नै? आच्या मिठो पो भयो। अनि यो चाहिँ हाम्रो पुर्खाको पनि हाम्रो तको पनि काको पनि तरकारी। यो चाहिँ हाम्रो आलु अनि बोडीको तरकारी हो। हाम्रो गाउँघरमा चाहिँ यस्तो खाजा खान्छ, सहर बजारको जस्तो हुँदैन, यो एकदम अर्ग्यानिक हो। यो चाहिँ मैले खाँदै खाजा। अनि यो चाहिँ राईहरूको मरिचको झोल हो, मोटाङ कोदोको। के हो दाजु आफै खाइदिने गम कि गम भात के हो?
एलम्बर चिया
होइन त्यहाँ छामा राखिदिएको के हो त्यो थर्मल अघि नै राखिदिएको होइन, अघि राखिदिएको खाइसकेछ अनि मलाई अघि खाने भन्दैछ, कस्तो खालको रहेछ यार।
चेस गर्नु पर्दैन भातलाई पनि। अँ त्यहाँ हेर्नु, त्यहाँ कति धेर छ मेरो, तपाईँले खाइसक्यो कि मैले?
कता गयो?
तलाएर माथि मिल्दैन के नचम्की, माथि हानिदिइहाल्छ नि।
म आउँछु माथि एकछिनबाट।
आँखामा पछाडि आउँछ तैँले, आँखा हेला पछाडि।
धन्न मेरो इन्नर भिजेन रहेछ। आना न आना। खै घर एउटै बाटो गएको।
20 रुपियाँको अब साबुन छ भने।
दुख्यो।
यस्तो पो रहेछ। छोरी छ भनेर छोरीलाई
के हो?
हान्दै हान्दै मरेर त्यहाँनिर सास आउँछ न। यो गोरुको नाकमा चाहिँ के भयो फेरि?
यिनीहरूको आज हिलो खेलाइ कडा छ है। मैझारेको दिन चाहिँ साथीहरू होइन, पुरै हिलो खेला खेल गर्छ।
मलाई चम्पी
डङ डङ र डङ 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 र डङ।
आँखा बाला पछाडि थाहा हुन्छ अनि रोप्ने बेलामा अनि कहाँ रोक्छु त्यो रोप्ने ठाउँ छ अहिले।
त्यो छेउमा गएर चाहिँ हो के?
अलिक
ओइ
ओखो
ओ भन्दी त
के गर्नु बसिरहेको त्यो दुख्छ त्यस्तोले त।
फेरि यसले मारिदिन्छु नि फेरि।
यस्तो कि यस्तो गिल्लो हान्नु यस्तोले यसरी फ्यारेर दुख्छ त्यस्तोले त।
के छोरीसँग बिहारको माटो त हानेको?
के गरेको छि
अनि त हामी किन दिइरहेको त?
कति
आया आया
ओइ ओइ मलाई मार्छ है, मलाई यिनीहरूले मलाई मार्ला जस्तो छ आज हिलो खेलेर त। यिनीहरूले त मलाई पो सक्ला जस्तो छ त हौ। यिनीहरूले हेर हिलो खेलेको आमा।
कपाल भन्छ म।
हाम्रो यत्रो छ ल, रोप्ने ठाउँ यत्रो छ नि।
अब चाहिँ पुरै हिलाइसकिएको छ होइन, बेलुकीको समय नै भइसकेको छ। अब चाहिँ अनि टक्कसँग हिलाइसकेर चाहिँ दाइले गोरु फुकाउनुहुन्छ। अब दाइ चाहिँ गोरु लगेर जानुहुनेछ होइन। अनि हामी चाहिँ चट्टसँग अब फेरि एकछिनमा सकेर मात्रै जानेछौँ साथीहरू है। दाइ चाहिँ पुरा गोरु फुकाइराख्नुहुन्छ। अब दाइ चाहिँ जानुहुनेछ है। टक्क अब चाहिँ यो ठुलो छ, यो ठुलो सक्ने यसलाई अनि यो मिलाउँदैछौँ। भाइ चाहिँ पुरै बनाइरहेको छ, म चाहिँ अब बनाउँदै यताबाट जाँदैछु। यहाँदेखि यो पल्लो बनाइसकेको, यो मात्रै बाँकी रहेको छ। टक्क यता चाहिँ रोप्दै रोप्दै निकाल्दैछ। यताबाट चाहिँ यताबाट पुरै रोप्दै निकालिराख्नु भएछ टक्कसँग। यहाँ तलतिर यता चट्ट यहाँ चाहिँ अलिक डाँडाले गर्दा छलिरहेको छ, अलिक देखिँदैन। अघि रोप्दै निस्केको चाहिँ हामी यतापट्टिबाट है साथीहरू, यताबाट हो पुरै है, तलबाटै हो, पुरै छलिरहेको छ यहाँ चाहिँ। अब चाहिँ यति बाँकी रहेको छ है त गाइज। आजको काम गरेहरू चाहिँ हाम्रो यस्तै यस्तै रहेको छ।
हाम्रो चाहिँ ठुलो यो खेतीको मेन गोराकै ठुलो गोरा पनि अब यहाँनिर चाहिँ यस्तो राख्ने चलन के अरे भकरी भन्छ कि यसलाई चाहिँ, यसरी बिउलाको मुठाई जापै राख्ने चलन छ।
कति कमाउँदैछ भन्नु न, अनि कति कमाउँछ?
अनि यहाँ चाहिँ यसरी त्यसको टुप्पो चुटाउनु पर्दैन,
एउटा दिमाग भए पो टुटाउँछ त अनि।
हल्ला नगर है त।
त्यो टुप्पो चुटाउनु पर्ने हुन्छ। त्यहाँबाट यसरी चाहिँ यहाँनिर चाहिँ अब वरिपरि अनि रोप्दै रोप्दै लानुपर्ने हुन्छ के। यो चाहिँ अन्नको सहारा रहोस् भनेर अरे के यसरी रोप्ने गरिएको चाहिँ पुर्खाहरूले, पहिलेको पुर्खाहरूले चाहिँ चलाइआएको गरिआएको चलन हो कि यो चाहिँ प्रचलन रहेको छ। यो चलनलाई चाहिँ फलो गर्दै हामीले अनि यसरी रोप्दै आइएको छ। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ यसरी पुरै बनाइरहेको छ भतिजिनीले चाहिँ। वरिपरि लाउने, वरिपरि लाएर सट्टा भर्खर तिनवटा लाउँदैछ है।
तिनवटा कि चारवटा हो? चारवटा लगाइँदैन
9वटा हाल्नुपर्छ है।
हो।
आम्मा फेरि
यता चाहिँ माथि चाहिँ के हो यो? तेरो कुन चाहिँ बिचमा भयो है पर है आँधो।
र त
काकाले, योगेन काकाले भन्नुभयो मैले लागेको।
आधो आधो कुन बिचमा पऱ्यो तेरो आधो।
अब चाहिँ साथीहरू अब हामी चाहिँ अन्तिम रहेको छ, अब चाहिँ सक्न लागेको छौँ। त्यही अब रोप्दै गरेको मात्रै बाँकी रहेको छ होइन, सक्न लागेको छौँ। यति सकेर चाहिँ अब हामी घरतर्फ फर्कनेछौँ, र पुरै रोपिरहेको छ है। झक्कास टोलीहरू यता भाइ भतिज, यतातिर दिदी बहिनी भतिजिनी छोरी रोपिराख्नु भएको छ। परनिर दाइ जेठा दाइ है पुरै रोपिरहेको छ है। ल हाम्रो चाहिँ यहाँ चाहिँ रोपाइ सकेर चाहिँ आज चाहिँ मैझारे हो, त्यही भएर चाहिँ यहाँनिर छोरीले होइन टिका लगाइदिने भनेर चाहिँ यसो टक्क कमाइ चाहिँ राम्रो होस् भनेर आगामी सालमा चाहिँ होइन उब्जनी राम्रो होस् भनेर टिका लगाइदिएको छ होइन त।
हजुर हजुर।
हो यस्तै हो।
हो नि।
ल
पैसा दिनुहोस् भने हाल्छु नत्र हुँदैन है त्यस्तो चाहिँ। के हाल्यो भने पैसा दिनुपर्छ भने थाहा छैन।
चाहिँ यहाँ पुरा रोपाइ सकेर पनि घर आइसकेर पुरा हिलो मैझारे मनाउँदैछ, रमाइलो छ। जस राम्रो राम्रो झुमझुम दर पर्दैछ यिनीहरूको। ए यहाँ हेरौँ है पोखरी, ओ माछा मार्छ यिनीहरूले पोखरीतिर पसेर आमामा रमाइलो हेरौँ है यिनीहरूको। आहा यिनीहरू हेर्दा आमा यिनीहरू डर पर्दैछ, डर पर्दैछ यिनीहरूको। यहाँनिर मैझारेको खर हुन्छ यिनीहरूको चाहिँ हिलोमा खेल्दैन, यहाँ आएर पोखरीमा माछा पोखरीमा पसेर माछै मार्छ होला भन्ने टेन्सन भइहाल्यो। अरूभन्दा पनि पुरा कडा गइरहेछ। दुई तिनजनाको पर्छ पुरै खतरा जसा जस परिरहेछ है।
कडा परेछ है मैझारे यस्तै भए गइरहेछ गाइसहरू यहाँनिर।
ल यसले हान यसले।
आहा आउने तरिका आमा हेर राम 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 राम। ए भागेछ दुइटा चाहिँ। ए हेट हिलो खेलेको राम्रो मैझारे झकास है झकास। माछै उगायो होला नि यिनीहरूले। ल नहेर धेरै हेर न हेर छेप्पा छेप्पाले पालि हेट माछा पोखरी नै गाँठे पुरै धमिलो बनाइदियो, ढुट्टो बनाइदियो माछा पोखरी नै। यिनीहरूको जोस पनि के साह्रो हो गाई च्यार, म अचम्मै लाग्छ। अझै खेदाखेद गरिरहेछ पोखरीमा गएर खेल्दा खेल्दा गरेर आएर नि घरमा। राम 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 यिनीहरूको हेरौँ त आजको जोस के साह्रो के साह्रो। हेर न दुई तिनवटा त्यता यता यता एउटा। राम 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 हिलोमा खेल्दैन यहाँ आएर घरमा पोखरीमा पसेर ढुट्टो खेलेर।
कहाँ बोल्नु म त चुपचाप आउने गरेको, दुईजना दिदीभाइ चलेर भिजाइदिएर मलाई हो।
राम
हेर्नु गाइस, मलाई बाल्टीले दिएर नाकको डाँडीले सुहाइदिएको छ आज मलाई। यहाँ दुखिरहेको छ। यो साथी
कसले कसले ए बाल्टी पक्रेर लागेको हो कि बाल्टी पक्रेर लागेको पोखरी ल्याएको
ल नहेर तिम्रो कहाँ खातिर लाग्छ। हेट नुहाउनु जानु ल।
कस्तो आनन्द
केटी कहाँ रोजर काका चाहिँ पानीमा छिर्सक्यो भन्छ, कहाँ गएको?
यिनीहरू हेर त राम राम राम।
मान्छेले कति हान्नु पाएको के जान्नु
पानी भित्र पानी पसेर हैरान छु।
अब त्यहाँ मजाले आइसा सघाउनु मलाई।
एक बाल्टी पानी।
आमामा गनाउँदैछ। ओ
हेर त यहाँ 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 चारवटाको आज चर्ती कला कडा छ मै झारेको दिन मस्त हिलो खेल्ने पुरै हिलो खेल्छ।
के को चर्ती कला, यो त चलाएर हो नि पहिलादेखिको हिलो खेल्ने धान बिगारेर।
अरू चाहिँ यिनीहरू चाहिँ माछा पोखरीमा आएर माछा पोखरीको हिलो खेल्छ क्या, खेतमा खेल्छ। अरू चाहिँ यिनीहरू चाहिँ माछा पोखरीमा आएर माछाको गु पानीमा खेल्छ क्या। यस्तो खालको हिलो खेल्छ।
लु भएन यो
अचम्मै छ गाइस या यार हाँस उठ्छ। थाहै छैन यिनीहरूलाई चप्ली पनि कहाँ फ्याँक्यो भनेर कोही कसैलाई चाहिँ हिलो खेल्नुको जोसमा।
हिलोमा खेल्नु त ढाक्दै फिसल्टिहाल्नु।
हेत्तरे म चाहिँ यता छु है गाइस, फेरि पुरा होइन रोपाइसकेर आएको।
एक बाल्टी दिएर सर्नेकोले
मैले त तपाईँहरूलाई
यो दाजु एक नम्बरको भागुवा हो, हिलोले पानी भिजा छैन भागेको
मार्छ है यिनीहरूले
मैले
भिडियो बनाउँदै।
मलाई।
तिनीहरूलाई नचल नचल भनेको, दुईजनाले मलाई ल्याइकिन भिजाउँछ।
र
कति चाहिँ बोल्दो रहेछ, यसलाई त बाल्टी लगाइदिनु पर्ने।
हाँस्नु पनि कति हाँस्नु गाइस, हाँस्नु पनि कति हाँस्नु।
मै झारेको मै
ओए आछु ओए मलाई मैले त सको त आछु आम्मा
यार म झन् यार यिनीहरू त घर गएर बाउ
भिजाएर ढुट्टो बनाइहाल नि झन् मलाई त अच्छा सकिहाल्यो नि। बर्बाद बनायो नि यसले त, बर्बाद बनायो गाइस, बर्बाद बनायो मलाई सामान मैझारे बनाइदियो आज। अरे अच्छा
ओखो।
यसलाई मलाई सको हिलो हिलो बनायो पानीले भिजाएर गाइस, ढुट्टो बनायो मार्ने रहेछ। म चाहिँ भागेँ, नुहाउनु जानु पर्यो। आमामा गाइस हेर्नु नि यार, मलाई त हिल्लै पुरै पानी नै पानी छेपेर ढुट्टो बनाइसक्यो।
पानी पनि निस्न थालेपछि के हो तिमीहरूलाई चाहिँ बाल्टी नहोला।
तर मैझार त राम्रो बनाइदिएन मलाई पनि पो। आहा
ल गाइस होइन, गाउँघरमा त्यस्तो घाँसको भारी बोक्नुपर्छ।
आमामा
म चाहिँ गाई बस्तिर घाँस लाउनु जाँदैछु है।
खेल्दा खेल्दा अहिले गलेछ कि घाँस लाउनु जाँदैछ है गाइस।
आया म गलेँ।
यो चाहिँ यिनीहरूले चाहिँ मलाई ढुट्टो बनायो, मलाई सामान ढुट्टो बनायो भिजाएर।
म आउँदिनँ अब, नुहाउनु घर जान्छु, यहाँ नुहाउ घर गएको म नुहाउनु अब।
अब म चाहिँ नुहाउनु जानु पर्यो गाइस होइन, पुरै हिलो हिलो भएको छ
रेखा कोल्लु
यिनीहरूको। अब पढ्नु लाग्यो है फेरि।
सफा त भयो, पानी ल्याइदिएन बरु त्यहाँदेखि ल्याउँदै मलाई खुवाइदिए त ड्युटीमा।
मलाई भिजाएर ढुट्टो बनायो। साथीहरू यो आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन? बहिनी र भतिजिनी छोरीले चाहिँ आज मलाई पनि मैझारे राम्रै मनाइदिएको छ है, पुरै पानीले छेपेर ढुट्टो बनायो घर आए पछाडि। अब जस आजको यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू सामु म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ उपस्थित हुनेछु।